भएको होला लियोनार्डो दा भिन्ची। ऊबाट म धेरै इन्सपायर छु। एन्ड मतलब जब उसलाई सुन्थेँ, उसको बारेमा, उसको लाइफको बारेमा थाहा छ म कहाँबाट सिकिरहेछु। म कुनै कलेज गइरहेको छुइनँ, म कुनै इन्स्टिट्युटहरू पनि जोइन गरेको छैन, न त म कुनै मतलब अनलाइन क्लास जोइन गरेको छु म, बट म सिक्दैछु। अब कहाँबाट सिक्दैछु त्यो that's a very good question, मतलब very big, very big question. के सजेस्ट गर्न चाहन्छु कि मेरो जुन युट्युबको यो जुन बेल आइकन हो नि, त्यो बटनलाई क्लिक नगर्नुहोला। थाहा थिएन, बट यति थियो, मतलब टुवेल्थ क्लासमै, इलेभेन्थमै होइन टुवेल्थमा गएर क्लियर भइहालेको थियो कि मलाई केही डिफ्रेन्ट गर्नु छ, I mean केही नयाँ, जे होस् नयाँ, तर केही नयाँ गर्नु छ एन्ड डिफ्रेन्ट गर्नु छ यो एजुकेसनको सिस्टमबाट गएर मलाई। So hey artist, welcome back to the second video, second vlog. And अहिले म उठेको छु। अहिले भर्खर 5:30 हुन जाँदैछ एन्ड मेरो उठ्ने टाइम हुन्छ 5 बजे। सो अहिले म अब जाँदैछु, फ्रेस भएर आउँछु। एन्ड अहिले भन्दिनँ म अगाडि के गर्छु, मलाई पनि थाहा छैन के के हुन्छ, मतलब I know कि के गर्छु, बट थाहा छैन के हुन्छ। एन्ड you also no कि तपाईँहरूलाई पनि थाहा छैन कि मतलब के हुन्छ। So and that's give as मतलब थ्रिल कि के हुन्छ के हुन्छ। सो सस्पेन्स हुनुपर्छ। सो हेर्दै जानुहोस्। एन्ड जसरी मैले भनेको छु कि यो भ्लगहरूमा तपाईँहरूलाई एउटा आर्टिस्टको लाइफ हेर्न मिल्छ। सो तपाईँहरू मात्र आर्टवर्क छैन, यसमा मेरो थट प्रोसेसहरू पनि हेर्न मिल्छ, अझै कुराहरू पनि सिक्न मिल्छ। So be stay patience and तपाईँहरू हेर्नुहुन्छ अगाडि के के हुन्छ। सो म अहिले फटाफट फ्रेस भएर आउँछु एन्ड त्यसपछि फेरि सुरु गर्छु। सो आर्टिस्ट, म आइसकेको छु आफ्नो रुममा एन्ड अब मेरो दिनको सुरुवात हुन्छ एक्सर्साइजबाट। सो म अहिले आफ्नो रुममा छु एन्ड यति स्पेस छ मसँग, सो यसमै गर्छु म एक्सर्साइज। सो एन्ड मलाई भन्नु पर्दैन कि हेल्थ कति जरुरी छ। सो त्यसको लागि पनि केही न केही गर्नुपर्छ, मतलब एक्सर्साइज गर्नुपर्छ, योगा गर्नुपर्छ, प्राणायाम त्योहरू। सो त्योहरू म मतलब गर्छु एन्ड यसमा हेर्नुहुन्छ तपाईँहरू, बट अहिले म मेरो भिडियोमा हेर्नुहुन्छ एन्ड म अहिले एक्सर्साइज गर्छु। सो अब सुरु गरौँ। भिडियोमा चाहिँ केही नयाँ हेर्न मिल्छ, केही नयाँ सिक्न मिल्छ एन्ड केही नयाँ सम्झन मिल्छ। सो बनिराख्नुहोस् यो भिडियो। तो बने रहिए आप लोग इसी वीडियो में और देखेंगे कुछ नया। चलिए पहिला वार्मअप। म अब प्ल्याङ्क गर्छु एन्ड म भन्छु तपाईँहरूलाई म कति मिनटसम्म होल्ड गर्न सक्छु एन्ड तपाईँहरू पनि हेर्दै राख्नुहोस्। अब भएछ स्टार्ट 10 सेकेन्डमा। अब हेरौँ कतिसम्म म गर्न सक्छु होल्ड। नर्मली त मैले लास्ट टाइम 1 मिनट अराउन्ड कति भन्छ, कति थियो, 15 सेकेन्ड थियो I think. या अच्छा हेरौँ कति हुन्छ।
छोटा बदलाव बड़ी कामयाबी की शुरुआत है।
सो आर्टिस्ट, एक्सर्साइज फिनिस भइसकेको छ एन्ड now अब 1-2 मिनटको रेस्ट लिन्छु,
इंसान सफल तब होता है जब वो दुनिया को नहीं, खुद को बदलना शुरू कर देता है।
पानी सानी खान्छु एन्ड त्यसपछि
विचारों को पढ़ करके बदलाव नहीं आता है, विचारों पर चल करके बदलाव आता है।
डान्स क्लास सुरु हुन्छ मेरो। ओके, सो अब यतै आफ्नै रुममा डान्स पनि गर्छु, यतै प्र्याक्टिस गर्छु।
जिंदगी में पछतावा करना छोड़ो, कुछ ऐसा करो कि तुम्हें छोड़ने वाले पछताएं।
And now this is my final look.
जिंदगी की रेस में जो लोग आपको दौड़ करके नहीं
Okay, त
गलतियां करने में कोई बुराई नहीं, लेकिन बार बार एक ही गलती करना बुरा।
अब 1 घन्टाको लागि डान्स प्र्याक्टिस, अनि त्यसपछि खानासाना एन्ड अगाडि
अच्छा दिखने के लिए नहीं, अच्छा बनने के लिए जियो।
अहिले प्र्याक्टिस गर्दै थिएँ। सो अहिले हेर्नुहुन्छ तपाईँहरू। एन्ड मलाई पहिला आफ्नो now.
But mankind won't be destroyed. The fact that you and I are
okay, so यही स्टेपहरू थियो।
is evidence of that.
यति मात्र होइन, म अझै पनि सिक्छु, अझै अगाडि अझै धेरै सिक्न बाँकी छ। अहिले मलाई कोरियोग्राफी सिक्नु छ अनि धेरै कुरा छ डान्समा पनि। सो अगाडि सिक्छु, अहिलेको लागि यतिकै। तो अब नेपालीमा, सो अब मेरो सेटअप भइहालेको छ यहाँ, सबै थोक मैले राखिसकेको छु एन्ड अब सुरु गर्छु पेन्टिङ। ओके, सो आज म आफ्नो एउटा साथीको पेन्टिङ बनाउँछु, गर्ल्स हो। I mean त्यसको म यति हाँसी किन रहेछु? Okay, so avoid that. Okay, so म त्यसकै बनाउँछु अहिले एन्ड त्यसकै हेर्नुहुन्छ। And I want to share something to you friends. I mean हेर्नु, म कस्तो मतलब थिएँ कि जस्तै म टुवेल्थमा जब थिएँ, म 2 साल पहिलाको कुरा भन्दैछु, म के भन्छ एउटा आर्टिस्टको नाम सुन्नुभएको होला, लियोनार्डो दा भिन्ची। ऊबाट म धेरै इन्सपायर छु। एन्ड मतलब जब उसलाई सुन्थेँ उसको बारेमा, उसको लाइफको बारेमा, मसँग बुक पनि छ, म उसको लाइफको बारेमा पढ्दै पनि थिएँ। त मलाई उसको लाइफ मतलब धेरै फ्यासिनेटिङ लाग्यो क्या, धेरै इन्सपायर गर्यो मलाई उसको लाइफले। मतलब मेरो भित्रबाट पनि, मतलब मेरो भित्रबाट आउँदै थियो कि म पनि यस्तै गर्छु कि यस्तै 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 गर्ने हो कि। एन्ड मेरो मतलब माइन्डमा त्यतिखेरै डिसाइड भइहालेको थियो कि मतलब त्यस्तो गर्नु छ, केही के गर्नु छ त्यो त थाहा थिएन, बट यति थियो मतलब टुवेल्थ क्लासमै, इलेभेन्थमै होइन होइन टुवेल्थमा गएर क्लियर भइहालेको थियो कि मलाई केही डिफ्रेन्ट गर्नु छ। I mean केही नयाँ, जे होस् नयाँ, तर केही नयाँ गर्नु छ एन्ड डिफ्रेन्ट गर्नु छ। यो एजुकेसनको सिस्टमबाट गएर मलाई पहिला टुवेल्थ पास, तब ब्याचलर, मास्टर डिग्री, पिएचडी, त्यसरी जानु छैन मलाई। मलाई आफ्नो फिल्ड पनि डिफ्रेन्ट चुज गर्नु छ एन्ड आफ्नै बाटो पनि खोज्नु छ, मतलब बाटो पनि आफै बनाउनु छ। अब त्यतिखेर थाहा थिएन, त्यतिखेर डर हुँदै थियो भित्रबाट, but today I am absolutely clear and absolutely focused on what I want to do. आज क्लियर छु, त्यतिखेर थिएन म, र त्यतिखेर डर पनि लाग्थ्यो, बट हो क्लियर भइहालेको थिएँ मैले कि केही आफ्नै मतलब रास्ता बनाउँछु एन्ड केही डिफ्रेन्ट फिल्ड चुज गर्छु। एन्ड अहिले मतलब म एन्ड थाहा छ म कहाँबाट सिकिरहेछु, म कुनै कलेज गइरहेको छुइनँ, म कुनै इन्स्टिट्युटहरू पनि जोइन गरेको छैन, न त म कुनै मतलब अनलाइन क्लास जोइन गरेको छु म, बट म सिक्दैछु। अब कहाँबाट सिक्दैछु त्यो that's a very good question, मतलब very big, very big question कि सिक्ने कहाँबाट, न त कलेज जाने, न त कुनै इन्स्टिट्युटमा एडमिसन गराउने, न त कतै गएर सिक्ने, न त अनलाइन सिक्ने कहाँबाट। So one a very big platform that is YouTube. So म सबै थोक जति पनि म भन्छु नि अहिले म जति पनि स्किल सिकेको छु सबै युट्युबबाट, मतलब प्र्याक्टिस आफै गरेर सिकेको छु स्किल, बट जति पनि नलेजहरू मैले ग्यादर गरेको छु, जति कुरा सिकेको छु, that is all from YouTube. र अहिले पनि म युट्युबबाटै सिक्दैछु। एन्ड छ म अगाडिको भिडियोहरूमा भन्छु तपाईँहरूलाई कि म को कोबाट के के सिक्छु, एन्ड तपाईँहरू पनि हेर्न मतलब सिक्न सक्नुहुन्छ एन्ड हेर्न सक्नुहुन्छ उहाँहरूको भिडियो। एन्ड धेरै मतलब राम्रो छ क्या भिडियोहरू। म यस्तो होइन कि जसकोबाट पनि यो त्यो मतलब आजकल छ नि ट्रेन्डमा चलेको यो टुल त्यो टुल, यो मिडियम त्यो मिडियम, यो ओइल पेस्टल कलर, यो त्यसरी होइन। एउटा जुन सिस्टम छ नि, सिस्टम हुन्छ सबै कुराको, मतलब पहिला बेसिक्स त्यसपछि एडभान्स, त त्यसरी सिकाउनेहरू पनि छ स्टेप बाई स्टेप। सो उनीहरूसँग म सिक्छु एन्ड हेराउँछु म अगाडि पनि कि म कसरी सिक्छु, कहाँ कोबाट सिक्छु। And but it depends upon you. मतलब एकपल्ट म सुनेको थिएँ सन्दीप महेश्वरी सरबाट कि यो सिक्नेमा डिपेन्ड पर्छ कि सिक्नेले कसले कति सिक्न सक्छ। I mean it depends upon you and me. I mean you कि तपाईँ के सिक्न चाहनुहुन्छ, that depends upon you.
And it depends upon you कि तपाईँ कति सिक्न सक्नुहुन्छ, because नलेजको त कुनै कमी छैन। युट्युबमा हरेक टाइपको नलेज छ, हरेक कुरा छ। I mean, जे जे सिक्नु छ नि, I think कि in this world which is called information world, so in this information world I think कुनै पनि यस्तो फिल्ड छैन होला जसको, I mean, हुनसक्छ, मैले भन्दिनँ कि छैन होला, मेबी होला, बट अलमोस्ट मतलब धेरै कुराको इन्फर्मेसन अभाइलेबल छ अहिलेको वर्ल्डमा, इन्टरनेटको वर्ल्डमा। सो अहिले पनि हेर्न सक्नुहुन्छ, म यता खोलेको छु युट्युब। एन्ड म भन्दैछु, म खास गरी कसको भिडियो हेर्छु। सो एउटा आर्टिस्ट छ, इन्डियन आर्टिस्ट, रेयान्स राहुल भनेर। सो जानुहोस्, एकपल्ट सर्च गर्नुहोस्, उसको भिडियोहरू हेर्नुहोस् यदि सिक्न चाहनुहुन्छ भने। म उसकैबाट सिक्छु। अझै पनि आर्टिस्टहरू छ, बट मेनली म उसको भिडियोहरूबाट सिकिरहेको हुन्छु। सो अब स्टार्ट गर्छु पेन्टिङ आफ्नो। भइसकेको छ राति एन्ड आज हुन सकेन, I mean, painting complete गर्न सकेन मैले आज, बट केही छैन। I hope मतलब यो भिडियोबाट धेरै कुरा सिक्नु भएको होला। एन्ड जुन फाइनल पेन्टिङ छ त्यो maybe in the next vlog, okay? And अब के गर्ने, अब त इन्ड गर्नुपर्छ vlog, okay? So I hope रियलीमा मतलब मैले सेयर गरेको छु जे पनि गर्न सकेँ मैले। एन्ड आर्टिस्ट मैले मतलब मेरो कस्तो माइन्डसेट हो कि मतलब म पहिलादेखि केही सोचेर राखेको हुँदिनँ कि म अब यो बोल्छु, त्यसपछि यो बोल्छु, मतलब रटेर केही हुँदैन। जे निस्किन्छ, जस्तै अहिले जे पनि हुँदैछ, पुरै डेलिभर हुँदैछ, मतलब टु the point, मतलब जे आउँदैछ बोल्दैछु, के रटेर होइन, मतलब स्पोन्टेनियस छ and that gives me kick. अब रटेर that's not give me kick. But artist, I want to suggest कि डोन्ट, मतलब के सजेस्ट गर्न चाहन्छु कि मेरो जुन युट्युबको यो जुन बेल आइकन हो नि, त्यो बटनलाई क्लिक नगर्नुहोला प्लिज। मेरो रिक्वेस्ट छ एन्ड सजेस्ट पनि छ। बी अवेर, बी अवे, दुवै कुरा भएन मैले, अवेर एन्ड अवे, मतलब अवेर पनि रहनुहोस् एन्ड अवे पनि रहनुहोस्। अवे मतलब टाढा, बेल आइकन मतलब बेल आइकनलाई नदबाउनुहोस्। म यतिकै भन्छु, that's for you, for your artist, मतलब जुन भित्रको आर्टिस्ट छ नि, त्यसलाई यदि मतलब त्यो लौलाई, लो जुन लो भनेको मतलब दियाबाट निस्किरहेको हुन्छ नि आगो, त्यसलाई लो भनिन्छ। त त्यो यदि बचाएर राख्नु छ भने, आर्टिस्ट आफ्नो भित्र आर्टिस्टले बचाएर राख्नु छ भने जति सक्दो सोसियल मिडियाहरूबाट टाढा रहनुहोस्। I suggest, I strongly suggest, man. I deeply want कि जो पनि आर्टिस्ट बन्न चाहन्छ नि, कमसेकम तिनीहरू, मतलब तिनीहरू मात्रै होइन, मतलब हुन त सबैलाई टाढा रहनु छ जति होस्, because मलाई भन्नु पर्दैन कि यो कारणले के के भइरहेको छ। तपाईँ नै आफै हेर्नु न कि कति घन्टासम्म हेर्नुहुन्छ, कति टाइम वेस्ट हुन्छ, बडीमा के के चेन्जेस आइरहेको हुन्छ, आइरहेको छ, त्यो सबैलाई थाहा छ, मलाई भन्नु पर्दैन। सो म भन्न चाहन्छु कि बेल आइकनलाई नदबाउनुहोस्। हो, यदि चाहनुहुन्छ कि मलाई मतलब मलाई सपोर्ट गर्न चाहनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। के थाहा त्यसले मतलब फ्युचरमा गएर एडसेन्स अन भइहाल्छ, त्यसबाट केही पैसा आउन सक्छ। एन्ड राम्रो लाग्छ भने लाइक गरिदिनु होला।